घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीर, हेलरी बरिया हेलरी बरिया हेलरी बरिया। यो चारैवटा कुरा नभए नहुने कुरा हो। जुन तपाईँले चारवटा कुरा भन्नुभयो, यो चारवटा कुरामा एउटा मात्रै कम भयो भने पनि सफल हुनलाई धेरै गाह्रो हुन्छ। दुःख के हो, सुख के हो, आँसु के हो, हाँसो के हो, दुःख हुँदा कस्तो हुन्छ, खाली खुट्टा हिँड्दा कस्तो हुन्छ, भोको पेट हिँड्दा कस्तो हुन्छ। फन फनी घुमेको कमरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। लगभग 12-10 वर्ष क्रस कुनै पनि क्षेत्रमा स्ट्रगल गरिरहनु भनेको त लगभग लगभग त्यो राम्रै हो जस्तो लाग्छ। कसले भन्यो तिमीलाई म माया गर्दिन रे, कसले भन्यो तिमीलाई तिम्रो लागि मर्दिन रे हो।
दर्शकवृन्द स्वागत छ नेपाल विशेष हेर्दै हुनुहुन्छ तपाईँहरू र नेपाल विशेषमा छु म दिपेश गौतम र आज हामीसँग विशेष पाहुना हुनुहुन्छ। विशेष पाहुना दुई गीतहरू एकदमै लगातार हिट भए। पञ्चबाजा चलचित्रको गीत रहेको थियो घिनघिन मादल, त्यस्तै गरी छक्का पञ्जा 3 को गीत रहेको थियो पहिलो नम्बरमा। औँठी साट्दै माया गाँच्दै आउनुभएका एक गायक स्थायी घर 5 त काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ, तर अहिले त सङ्घर्ष नभनौँ, एउटा नाम पहिचान बनाइसक्नु भएको छ। एकदमै व्यस्त गायक डेभिड शङ्कर, तपाईँलाई स्वागत छ।
Thank you so much Dipesh Singh.
पहिलो नम्बरमा कोसँग माया प्रीति साट्नु भएको थियो र गीत पनि पहिलो नम्बरमै?
पहिलो नम्बरमा चाहिँ दर्शक श्रोताको माया सबैभन्दा धेरै कुरा। गीत सङ्गीतप्रतिको जुन झुकाव, जुन लगाव थियो, त्यो लगाव, त्यो झुकावलाई चाहिँ दर्शक श्रोताले पहिलो नम्बरमा राखिदिनु भयो र आज डेभिड शङ्करलाई पहिलो नम्बरको गायक बनाइदिनु भएको छ। सबैजनाले आज डेभिड शङ्कर भन्दा पनि अरे पहिलो नम्बरको गायक भन्नुहुन्छ। सो माया चाहिँ पहिलो गीत सङ्गीतलाई गरेछु, सो पहिलो नम्बरमा भएँ।
तपाईँ त व्यस्त, भेट्नै गाह्रो हुने कि आजभोलि।
सबैजनाले माया गरेर अब प्रोग्रामहरूतिर बोलाइदिनुहुन्छ अनि गीत रेकर्डिङ, फिल्मको गीत रेकर्डिङ लगायत यस्तै यस्तैमा बिजी छु। त्यही भएर अहिले पछिल्लो टाइम चाहिँ अलिकति व्यस्त व्यस्त भएको हो कि यस्तो छ।
गिनगिन मादल सुन्नु न, सुरुमै सुन्नु,
सुरुमै ओके, मेरो पहिलो जे होस् गीत त मैले लगभग लगभग 150 वटा जति गीत गाएँ, तर डेभिड एक्ज्याक्टली, तर डेभिड शङ्कर भनेर जुन एउटा नाम बनायो, डेभिड शङ्कर पनि नेपाली साङ्गीतिक क्षेत्रमा नाम छ भन्ने बनाउनुलाई चाहिँ चलचित्र पञ्चे बाजाको घिनघिन मादल जुन गीत म थोरै सुनाउँछु, जुन गीतको हाम्रो शब्द प्रदीप भारद्वाज दाई, सङ्गीत विकास चौधरी सर अनि पञ्चे बाजा चलचित्रको मसँग फिमेल भर्सनमा गाउनुहुने अन्जु पन्तलाई पनि सम्झिन चाहन्छु, थोरै सुनाउँछु।
हिट हुन टाइम लागेको, हिट हुन टाइम लागेको।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, मुरलीको तीर, घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीर, हेलरी बरिया हेलरी बरिया हेलरी बरिया। Thank you.
ठ्याक्कै विकास चौधरीले नै तपाईँलाई साङ्गीतिक फिल्डमा चाहिँ गीतहरू धेरै दिइराख्नु भएको, चलचित्रको गीत गाउनलाई पनि।
एक्ज्याक्टली.
अनि तर धेरै समयपछि चाहिँ तपाईँ विकास चौधरीको गीतबाटै हिट हुनु रहेछ, होइन?
होइन, विकास चौधरी सरसँग मेरो कस्तो नि लामो समय, लगभग लामै समय 5-6 वर्ष, लगभग 5 वर्ष चाहिँ म उहाँसँग सङ्गीत पनि सिकेँ होइन, उहाँसँग एउटा सहकार्य गर्ने मौका पाएँ क्या मैले।
हजुर,
त्यसबाट मैले धेरै थोरै कुराहरू, धेरै कुराहरू सिक्ने अवसर पाएँ। अनि गर्दै जाँदा कहिलेकाहीँ कामहरू गर्दै जाँदा आफूले सोचे जस्तो नआउँदो रहेछ क्या, कुनै टाइम लाग्दो रहेछ भनौँ होइन। टाइम लाग्यो तर के अरे ढिलो भयो राम्रै भयो भने जस्तो एउटा राम्रो गीत गाउने अवसर पाएँ विकास सरको, उहाँहरूले मलाई एउटा राम्रो दिनुभयो। त्यस्तै पछि अब पछिल्लोचोटि अब दिपक सरसँग गरेको काम त झन् अब छक्का पन्जा पहिलो नम्बर भनेपछि एउटा डेभिड शङ्करभन्दा अगाडि आउने नामै पहिलो नम्बर बनिदियो।
ठुलो ब्यानरसँग काम गर्न पाउनुभयो। आमा सरस्वती मुभिज भनेको नेपालको लगभग ठुलो ब्यानर र सबैभन्दा बढी ग्रस कलेक्सन गर्न सफल चलचित्रको गीत, त्यही पनि सबैभन्दा पहिलोचोटि 1 करोड पुगेको गीत, होइन?
लगभग लगभग
सबैभन्दा छोटो समयमा 1 करोड पुगेको गीत, यस्ता यस्ता रेकर्डहरू धेरै छन्।
लगभग त्यसको धेरै रेकर्डहरू, जुन जुन रेकर्डहरू
अनि डेभिड शङ्करको पहिलो हिट गीत पनि, होइन?
एउटा जस्तो अब घिनघिन मादल त जुन एउटा त्यो छँदैन छ, तर पनि मान्छे झन् झन् मन मन पब्लिकको त्यो जहाँ नसुनेको ठाउँै हुँदैन टाइपले चाहिँ पहिलो नम्बरमै भयो।
पहिलो नम्बरमा त्यो घिनघिन मादल ठ्याक्कै पूर्वेली बिटलाई आहै लरीबरी आहै लरीबरी ठ्याक्कै टिपेर विकास चौधरीले ल्याउनु भयो, सङ्गीत भर्नुभयो।
एक्ज्याक्टली। ल्याउनु भयो
त्यो सङ्गीतलाई चाहिँ माधुर्यता तपाईँको स्वरले दियो होइन?
दियो।
त्यस पछाडि हिट हुन त केही बेर लाग्दो रहेनछ, लगतै त्यो गीत त अब ठ्याक्कै सुनेरै होला होइन? दीपक सरले पनि सुनेरै गीत दिनुभयो होला होइन?
यस्तो थियो होइन, जस्तो कस्तो थियो भने पञ्चे बाजाको यो घिनघिन मादल गीत आइरहेको थियो, जस्तो यो आएको अलमोस्ट मैले 4-5 महिनामा पाएँ पहिलो नम्बरमा होइन। अनि त्यो चाहिँ जस्तो अब त्यसले पनि प्लस गर्यो मलाई। किन प्लस गर्यो भन्दाखेरि जस्तो डेभिड शङ्कर भनेपछि को चाहिँ हो त, कस्तो गाउँछ भन्दाखेरि घिनघिन मादल जस्तो गीत गाएको छ, सुनौँ। सुन्दाखेरि ओ my God राम्रो रहेछ गीत होइन, राम्रो रहेछ गीत, राम्रो भएपछि त अफकोर्स पहिलो नम्बरमा पाएँ।
त्यो मेची तारा ठ्याक्कै भएको चाहिँ कति भयो? तपाईँ पाँच स्तरको युवा जो जोस थियो, जाँगर थियो, त्यो जाँगर चाहिँ मेन्टेन भयो कहाँ आएर भन्दाखेरि ठ्याक्कै मेची तारा भएपछि मिट भएको छ है, अगाडि बढ्ने एउटा चाहना त्यो मिट भएको छ।
म मेची तारा भएको चाहिँ म मेची तारा भएको चाहिँ कति भयो भन्दाखेरि लगभग 12-13 वर्ष भयो। 12,
12-13 जोडिदिउँ कि उमेरै पुग्ला फेरि होइन?
उमेर त अझै धेर हुन्छ, तर पनि 12-13 जोड्दा पनि अझै धेर हुन्छ होइन। तर नर्मली मैले पाँच तारा भएको म 2062मा 63मा भनेपछि 12 वर्ष त भयो।
12 वर्षमा यो खोला फर्केको, 12 वर्षमा खोला फर्क्यो होइन?
एउटा उखान नै छ, 12 वर्षमा खोला फर्किन्छ भन्ने। मैले 12 वर्षसम्म यस अर्थमा मलाई टाइम लाग्यो 12 वर्ष भन्नुको मतलब मैले 12 वर्षसम्म मेहनत अलिक कम गरेको रहेछु अथवा मैले सिक्ने कुराहरू अलिक सिकाइ कम भएको रहेछ। सो 12 वर्षमा आएर मैले त्यो कुराहरू अलिकति अध्ययन गरेछु।
त्यही अध्ययनलाई चाहिँ सफलमा भइएछ।
त्यसलाई
कहिलेकाहीँ त्यो लाग्यो नि तपाईँ विगत लामो समयदेखि होइन, कसले भन्यो तिमीलाई त्यो गीत छँदैछ होइन, होइन सबु सुवेदीको शब्द होइन, बाबु बोगटीको सङ्गीत होइन, यो जिन्दगीको पहिलो गीत त रेकर्ड गर्दै ताकादेखि अहिलेसम्म यो सङ्घर्ष चाहिँ जारी राख्दाखेरि कहीँ कतै म यो क्षेत्रबाट बाहिरतिर म जानुपर्छ, अलिकति टाढा भाग्नुपर्छ भन्ने जस्तो लागेन।
मेरो पहिलो जिन्दगीको पहिलो गीत सङ्गीत हो। धेरैचोटि त लागेन, जम्मा यो 12 वर्षको अन्तरालमा 2-3 चोटि जति लाग्यो। यो लास्ट टाइम यो मेरो घिनघिन मादल आउनुभन्दा अगाडिसम्मको टाइमको त 3 चोटि चाहिँ लाग्यो। 3 चोटि चाहिँ मलाई कसरी लाग्यो भन्दाखेरि कतै म गीत सङ्गीतको लागि होइन कि जस्तो लाग्थ्यो क्या मलाई। किनभने लगभग 12-10 वर्ष क्रस कुनै पनि क्षेत्रमा स्ट्रगल गरिरहनु भनेको त लगभग लगभग त्यो राम्रै हो जस्तो लाग्छ। किनभने हरेक जो कोहीले 10 वर्षसम्म सफलता नपाइरहँदा त्यही एउटै फिल्डमा कन्टिन्यू गर्दैन क्या मान्छेले। तर मैले चाहिँ 10 वर्षसम्म गर्दा पनि नभएपछि चाहिँ मेरो लागि होइन कि जस्तो फिल हुन्थ्यो होइन। तर नि यस्तो सोचेँ यार यत्रो वर्ष त गरेँ भने चाहिँ आखिर मैले केही गरिनँ भने मैले जिन्दगीमा एउटा सङ्गीत क्षेत्रलाई अँगालेको थिएँ, त्यहाँबाट सफल भइनँ भन्ने हुन्छ, तर म छोड्दिनँ भन्ने भयो। 2-3 चोटि चाहिँ म सक्दिनँ कि बा यो सङ्गीत क्षेत्रको लागि म होइन कि जस्तो लाग्न चाहिँ लाग्यो मलाई। 2-3 चोटि चाहिँ लाग्यो, भागौँ जस्तो क्या।
अब नेपालको हिट, यो हिट मान्छे कतिजनाको लागि फिट भएको छ त?
हिट मान्छे म सबैको लागि फिट छु जस्तो लाग्छ। किनभने जस्तो अब
भनेपछि जति आउँछ पर्पोजहरू सबै एक्सपेक्ट गर्ने चाहना छ।
होइन, हामीले यो एउटा यो फिट भन्ने शब्दलाई यो यसरी नेगेटिभमा पनि नजाउँ होइन। फिट भन्ने जस्तो म बच्चा बच्चीको लागि पनि फिट हुन्छु क्या, भन्नुको मतलब म उहाँहरूको लागि पनि ठिक भएँ होइन। त्यस्तै म हाम्रो साथी सर्कल एउटा जुन हाम्रो ग्रुप छ उहाँहरूको लागि पनि डेभिड शङ्करलाई बोलायो भने चाहिँ रमाइलो हुन्छ है, रमाइलो होस्, एकदम मजाको मान्छे छ साथी सर्कल। अनि एउटा जस्तो म फ्यामिलीमा बस्दा पनि ओहो छोरा आयो अथवा दाइ आयो भाइ आयो भने यो आयो भने चाहिँ अब रमाइलो हुन्छ भन्ने। बुढापाकासँग पनि म त्यतिको म सबैसँग फिट हुन्छ। अनि अब यसलाई चाहिँ फेरि गर्लफ्रेन्डसँग जोड्यो भने चाहिँ अलिक अप्ठ्यारो पर्ला। जे होस् डेभिड शङ्कर सबैसँगको तपाईँले भने जस्तो हिट सबैसँग फिट हुन्छ नि, त्यस्तो छ मेरो।
अहिले हिट भयो जस्तो लागिरहेछ।
मलाई केही पनि फिल भएको छैन, 1% पनि म हिट भएँ यस्तो हो मलाई यस्तो हो जस्तो 1% पनि क्या। हिजो म जसरी स्ट्रगल गर्दाखेरि म जसरी काठमाडौँमा यहाँ हिँडिरहेको हुन्थेँ, तपाईँहरूसँग जसरी कुरा भइरहेको हुन्थ्यो, आज पनि त्यही छु म। हो भलै एक दुई ठाउँ म जग्गामा हिँड्दाखेरि गीतहरू आफ्नै गीतहरू सुनिरहेको हुन्छु, रेस्टुरेन्टमा बस्दा गीतहरू सुन्छु, पहिला त्यो थिएन। तर पनि मलाई अरे अँ है मैले गाएको गीत हो, तर म हिट भएँ अरे खतरा कलाकार हो म दिनुपर्छ त्यस्तो चाहिँ भएको छैन।
त्यो तपाईँको गीत छ नि, कसले भन्यो तिमीलाई म माया गर्दिनँ अरे होइन, कसैलाई भन्नु परेछ गीत जस्तै गरेर माया गर्दिनँ अरे भनेर फकाउनु परेको छ कि छैन कसैलाई गीतमा भने जस्तै हो?
हो कहिलेकाहीँ चाहिँ फकाइदिन्छु म।
त्यही त्यो गीत पनि सुनौँ न त ल, अब फकाउनुहोस् अब होइन हाम्रो प्रियजन व्यक्तित्वलाई।
ओके ओके।
मेरो एक्ज्याक्टली मेरो जिन्दगीको पहिलो गीतहरू
जो मनमै बस्नु भएको छ। यो भनिराख्दाखेरि डेभिड शङ्कर फेरि लम्बा हुनुहुन्छ भनेर पनि हुन्छ,
हुनसक्छ टाइपको, त्यस्तो त होइन, चर्चा होइन, त्यसरी गर्नु हुँदैन।
चर्चा त्यो पनि हुनसक्छ होइन।
मेरो कस्तो भने मेरो जिन्दगीको पहिलो गीत हो यो, जुन म साङ्गीतिक क्षेत्रमा प्रवेश गरे पछाडि मेरो जुन आवाजमा रेकर्ड भएको पहिलो गीत हो। मेरो यो my dreams एल्बममा राखिएको गीत थियो। यो गीत अघि दिपेशजीले पनि भन्नुभयो, सविता सुवेदीज्यूले लेखिदिनु भएको शब्द अनि बाबु बोगटीज्यूले सङ्गीत गर्नुभएको थियो। म थोरै सुनाउँछु है। कसले भन्यो तिमीलाई म माया गर्दिन रे, कसले भन्यो तिमीलाई तिम्रो लागि मर्दिन रे, हो तिमीलाई नै ठानेको छु मैले मेरो धाम, तिमी मेरो गीता नि वेद पुराण, तिमीलाई नै ठानेको छु दर्शन जिन्दगीको, पढिरहेछु तिम्रो माया मिठो कहानी यो, कसले भन्यो तिमीलाई म माया गर्दिन रे। Thank you.
अहिले चाहिँ ठ्याक्कै भेरिफिकेसन लिए जस्तो कि होइन,
यो चाहिँ अहिले पछिल्लो पछिल्लो गाउँदै जाँदाखेरि अलिकति त्यसको त्यो मोडिफाई हुन्छ नि, भइरहेछ, त्यस्तो भइरहेछ।
त्यो चाहिँ मोडिफाइड लिनुपर्छ भन्ने।
त म असाध्यै राम्रो लाग्छ यो गीत, मैले गाएको जिन्दगीको पहिलो गीत। तपाईँले आज लामो समय पछाडि फेरि सम्झाउनु भयो। यसरी इन्टरभ्यूहरू दिइरहँदा अनि बज्नु त बजिरहेको हुन्छ, त्यो गीतहरू बजि नै रहेको हुन्छ, तर पनि आफूलाई पनि त्यो धेरै लामो जस्तो अहिले पहिलो नम्बरको घिनघिन मादल अरू गीतहरूको चर्चा भइरहँदा यो गीतहरू आउँदा पनि ओहो त्यो त्यति बेला गरेको काम मैले राम्रै रहेछ भनेर त्यस्तो फिल हुन्छ क्या।
अब एउटा सेगमेन्ट छ, सेगमेन्ट चाहिँ म प्रवेश गरौँ होइन, किनभने तपाईँ गायक, नेपालको चर्चित गायकहरू तपाईँलाई थाहा छ, चलेको गायक, मनमा बस्न सफल गायक। 20 सेकेन्ड तपाईँलाई समय दिन्छु, 10 जना गायकको नाम भन्नुपर्ने छ। रेडी हुनुहुन्छ?
अहिले पछिल्लो टाइमको
होइन, जहिलेको भने पुरानो हाम्रो जो गीत सङ्गीतको एउटा धरोहर हुनुहुन्छ उहाँहरूको नाम लिँदा पनि हुन्छ, अहिलेका चल्तीका लिँदा पनि हुन्छ।
एक्ज्याक्टली ओके,
त्यसमा डेभिड शङ्कर पनि पर्नुहुन्छ, 9 जना भन्दा पनि हुन्छ, 10 जना एकजना डेभिड शङ्कर।
कस्तो आमा मेरो एन्सरै आफै भनिदिनु भयो। सुरु गरौँ।
सुरु।
नारायण गोपाल, प्रेमदोष प्रधान, फतेमान राज भण्डारी, गोपाल योन्जन, रामकृष्ण ढकाल, कर्णदास, सुरेश कुमार, डेभिड शङ्कर अनि म आफै।
डेभिड शङ्कर भने चाहिँ आफै भइगयो नि,
म आफै 10 जना पुग्यो
पुग्यो र ठ्याक्कै पुर्याउनु भयो।
पुरै।
गन्तीमा चाहिँ मिस्टेक भएको छ कि डेभिड शङ्कर र म आफै त 9-10 भयो नि त।
गन्ती मैले 11 भन्न खोजेको थिएँ, त्यो भएन भने पनि
ए ल ल ठिकै छ। अब भने तपाईँलाई अलिकति माइन्ड फ्रेस कुनै हाम्रो स्रष्टाहरूलाई पनि सम्झना हुन्छ होइन, कसैलाई सम्झिने एउटा मौका पनि हुन्छ, त्यो भनेर यो सेगमेन्ट राखेको मैले।
ओके ओके
अब हामी 20 सेकेन्डमा 10 जना गायिकाहरू जो लिजेन्डदेखि अहिलेसम्मका निरन्तर रूपमा के अरे गरिराख्नु भएको हुनुहुन्छ नि, सङ्गीत क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँहरूको नाम लिउँ होइन, सम्झौँ उहाँहरूलाई पनि।
ओके ओके ओके
20 सेकेन्डमा 10 जना, समय सुरु।
सुरु हुन्छ अब। सबैभन्दा पहिला कुन्ती मुक्तान दिदी, तारा देवी अनि अरुणा लामा, अन्जु पन्त, पछिल्लो टाइमको पनि सम्झ्यौँ, मेलिना राई, मिना निरौलाजी अनि हाम्रो बिन्दु परियारजी।
तपाईँ समय सकिएको छ, समय रहँदै रहँदै कसलाई सम्झौँ कसलाई नसम्झौँ भन्ने चाहिँ ठ्याक्कै अहिले चाहिँ दिमागमा आइरह होला गायिकाहरूको नाम होइन होइन।
त्यस्तो हुन्छ झट्टै कुनै पनि कुराहरू एकैचोटि लु गरौँ त भन्दाखेरि गीतै गाउँ भनेर फ्याट्टै गीत गाउनु भन्दाखेरि 20 सेकेन्ड जति लाग्छ क्या गीत गाउनलाई। सोच्दा कुन चाहिँ गाउँ कस्तो खालको गाउँ भन्ने हुन्छ। सो एकैचोटि फ्याट्ट भन्दाखेरि
अब आफ्नो आवाजलाई प्रस्फुटन गर्नको लागि अहिले चाहिँ नेपाल आइडल, the voice जस्ता यस्ता इन्टरनेसनल फ्रेन्चाइज सोहरू आइरहेछन् होइन। इन्टरनेसनल फ्रेन्चाइज सोहरूमा गएर आफ्नो आवाजलाई बुलन्द पारिराखेका जति पनि अहिलेका युवा पुस्ताका गायक गायिकाहरू हुनुहुन्छ, कस्तो लागिरहेछ अहिले?
यो एकदमै राम्रो कुरा हो, यो एकदमै राम्रो। जस्तो एउटा कुनै पनि सेक्टरमा अगाडि बढ्नको लागि कुनै न कुनै एउटा प्लेटफर्म चाहिन्छ। जस्तो हाम्रो नेपालमा चाहिँ एउटा के भइरहेको थियो भने यो सङ्गीतमा लागेर चाहिँ केही हुँदैन, सङ्गीतको लागि चाहिँ एउटा प्लेटफर्म भन्ने थिएन क्या। जस्तो म एउटा कुरा सम्झिन चाहन्छु आज, नेपालमा पहिलोचोटि नेपाली तारा भन्ने प्रोग्राम, रियालिटी सोको नाममा नेपाली तारा भन्ने प्रोग्राम भएको थियो। त्योभन्दा पछाडि पाँच तारा भन्ने प्रोग्राम भएको थियो, त्यसमा म विनर भएको थिएँ त्यति बेला, आजभन्दा लगभग 13 वर्ष अगाडिको कुरा हो यो। अनि 13 वर्ष अगाडि रियालिटी सो, मिडिया, यो हरेक कुराहरू लगभग लगभग सम्भवतः मलाई थाहा थिएन, त्यति धेरै थिएन क्या। तपाईँको रेडियो टेलिभिजनहरू पनि सर्टेन लिमिटेड थियो क्या। अनि त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्थ्यो भने जस्तो त्यो एउटा त्यो पाँच तारा भन्ने जुन एउटा रियालिटी सोले गर्दा आज म यो ठाउँमा छु क्या। जस्तो त्यति बेला त्यो प्रोग्राम थिएन भने आज म यहाँ हुन्थेन, आज म विदेशको कुनै सहरमा काम गर्दै हुन्थेँ या म एउटा सानो नेपालमा कुनै बिजनेस गर्दै बसिरहेको हुन्थेँ, तर आज गायक डेभिड शङ्कर भनेर म यसरी चिनाउन पाउँदैन थिएँ। सो अहिले त्यसरी त्यति बेला त त्यो थियो भन्दाखेरि अहिले जस्तो अहिले यत्रो एउटा प्लेटफर्म, यति बिग अपर्च्युनिटी छ कि यो अपर्च्युनिटी त जस्तो मान्छेले यसलाई क्यास गर्नु पऱ्यो क्या। जुन एउटा क्यास गर्ने अवसर चाहिँ जस्तो यो नेपाल आइडल, अन्त तपाईँको भोइस अफ नेपालहरू, यिनीहरूले चाहिँ एकदमै राम्रो एउटा नयाँ आउन चाहनेहरूलाई एउटा बाटो बनाइदिएको छ क्या। यो अहिले आउनु चाहिँ मलाई एकदमै राम्रो लागेको छ होइन। जुन अब चाहिँ कस्तो हुन्छ भने एउटा कम्पिटिसनबाट निस्किन पाएँ क्या। पहिला एउटा त्यो जस्तो मान्छे कहाँ जाउँ, के गरौँ, कसरी गरौँ थाहा थिएन नि मान्छेलाई। अब अहिले चाहिँ त्यो कुराहरूबाट त्यो केही सोच्नु परेन, मसँग गाउने कला छ अथवा मैले सिकेको छु, मैले के गरेको छु भने म त्यहाँ गएर देखाउन सक्छु, म आफ्नो कला त्यहाँबाट निकाल्न सक्छु भन्ने कुराहरू छ। त्यो मैले त्यसको लागि त एकदमै सेल्युट गर्छु, त्यो कुराको लागि एकदमै राम्रो कुरा हो।
यस्तो अवसरहरू जुरिराख्नुपर्छ र यस्ता सोहरू पनि आइराख्नुपर्छ।
पक्कै पनि आउनुपर्छ, आउनुपर्छ। किनभने जस्तो हाम्रो छिमेकी राष्ट्रमै हेरौँ न, इन्डियामा हेरौँ, यो कुराहरूले चाहिँ कस्तो हुन्छ भने एउटा समाज डेभलप हुनुमा पनि धेरै ठुलो भूमिका हुन्छ क्या। जस्तो घर परिवारमा जस्तो नानीहरूलाई हरेक मान्छे जन्मजातै मान्छे एकदम पढ्न ट्यालेन्ट, वैज्ञानिक, इन्जिनियर, डक्टर कोही पनि जन्मिँदैन क्या। अनि कलाकारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के छ भन्दा अहिले कलाकार भएर चाहिँ समाजमा बाँच्न गाह्रो छ है, कलाकार चाहिँ हुनु हुँदैन है भन्ने छ। तर अहिले रियालिटी सोले के गरिदिएको छ भन्दा संसार एकचोटि एकचोटि क्लिक भएर एउटा विनर भइसक्दा संसारभरिबाट चिन्यो क्या। त्यो चिनाइ चाहिँ मान्छेले आफू हरेक बाबुआमालाई के चाहना हुन्छ भन्दा मेरो छोराछोरी सबैले चिनोस्, ठुलो मान्छे होस्, राम्रो काम गरेर देखाओस्, त्यही हो होइन। त्यो देखाउनलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ एउटा यो रियालिटी सोहरूले गरेको छ, त्यो त एकदम सराहनीय छ।
डेभिडजी, जस्तो सफल हुनको लागि, सफल कलाकार, गायक या त कुनै पनि सफल व्यक्तित्व हुनको लागि, त्यसको लागि चाहिँ अब हामी कला क्षेत्रकै कुरा गरौँ, गायककै कुरा गरौँ होइन, साधना हाबी हुन्छ, भाग्य हाबी हुन्छ या चिना परिचय हुनुपर्छ, मानिससँग धेरै घुलमिल हुनुपर्छ र आवाज मजबुत हुनुपर्छ, कर्णप्रिय सुमधुर हुनुपर्छ। यो चारवटा कुराहरूमध्ये के चाहिँ लाग्छ तपाईँलाई, के चाहिँ भयो भने मात्र मान्छे सफल हुन्छ होला जस्तो लाग्छ?
यो चारैवटा कुरा नभए नहुने कुरा हो। जुन तपाईँले चारवटा कुरा भन्नुभयो, यो चारवटा कुरामा एउटा मात्रै कम भयो भने पनि सफल हुनलाई धेरै गाह्रो हुन्छ। जस्तो फर्स्ट अफ अल त तपाईँ
भनेपछि तपाईँ सफल हुनको लागि चिना परिचय गर्नको लागि र आफ्नो आवाज राम्रो हुँदा हुँदा चिना परिचय गर्ने 10 देखि 13 वर्ष लागेको यो रुमल लिइराख्नु भएको थियो यहाँनिर।
यसलाई यसरी भनौँ, म यसलाई यसरी डेफिनेसन, यसको डेफिनेसन यस्तो बन्न जान्छ, म यो कुरालाई यसरी भन्छु। जस्तो म फर्स्टमा गायक बन्न आएको भने मेरो आवाज पक्कै पनि राम्रो हुनैपर्छ। आवाजै भएन भने मैले जतिसुकै गरे पनि हुँदैन। जब आवाज राम्रो हुन्छ, आवाजले केही गर्न सक्ने सम्भावना देखाउँछ, आवाज राम्रो भइसकेपछि त्यस पछाडि त्यो आवाजले माझ्ने साधना गर्नु पर्यो है।
हजुर
साधना गरिसकेपछि त्यो साधनाले चाहिँ एक किसिमको त्यो बिल्डअप गर्छ क्या त्यो कुरालाई।
हजुर,
त्यस पछाडि आवाज छ, साधना छ, लगनशील भएर लागेको छ, मेहनत छ र चिना परिचय सबै कुरा भएको छ भने बल्ल त्यो एउटा कम्प्लिट प्याकेज बन्यो क्या।
त्यो कम्प्लिट प्याकेज अफ म्युजिकको एउटा भोकलिस्टमा हुनुपर्ने सबै कुरा भयो त्यहाँ।
प्याकेजमा भयो भयो बल्ल भयो। जस्तो त्यो कुरामा कुनै पनि कुराहरू कम्ती भयो भने धेरै समय लाग्छ, गाह्रो हुन्छ। त्यो कम्प्लिट बन्नलाई अलिक
टाइम लाग्ला,
टाइम लाग्छ, मेरो विचारमा त्यस्तो लाग्छ।
टाइम लाग्छ र मलाई चाहिँ लागेको भन्नुहुन्छ
यो मलाई लागेको यस अर्थमा जस्तो कुनै पनि सेक्टरमा हो लागेको हो, के हुन्छ भने सबै मान्छेको नसिबमा फ्याट्टै आउने बित्तिकै हिट हुन्छ भनेर लेखेको हुँदैन क्या।
होइन, समय त लागेको नि त, डेभिड शङ्करलाई हिट हुन समय लाग्यो।
कतिपय सिङ्गरहरू अग्रजहरू हुनुहुन्छ, कतिपय हामी नै पनि त्यस्तो उसमा छौँ, कतिपय 20औँ वर्ष 25औँ वर्ष लागेर पनि एउटा त्यो म हो है भन्ने नचिनाइकन त्यो सेलाउनु पर्ने अवस्था पनि छ, त्यस्तो छ। हरेक मैले अग्रज दाईहरू देख्छु अहिलेका एकदमै नाम चले एकदमै पपुलर सिङ्गरहरू जोसँग मैले लामो लगभग 10-12 वर्ष त्यति बेलादेखि सङ्गत गरेको थिएँ, उहाँहरूको पनि 12-13 वर्षको स्ट्रगल थियो क्या। अनि किन भन्दाखेरि मलाई हरेक धेरै मान्छेले भन्नुहुन्थ्यो कुनै पनि क्षेत्रमा आउने बित्तिकै फ्याट्टै सफलता पाएको त्यसलाई सफलता मानिँदैन रहेछ क्या। के अर्थमा भन्दा त्यो सफलताले पोल्दो रहेछ क्या, मात्तिन्छ नि त।
पोल्छ, माथिपछि धेरै धेरै अगाडि बढ्ने चाहनाले खाल्टोमा परिन्छ, त्यो कुरा त्यही हो होइन।
किनभने मातिएपछि धेरै जान भन्छ। तर अहिले हामीले मैले जस्तो मैले लामो समय गरिरहँदा के कुरा देखेँ भन्दाखेरि दुःख के हो, सुख के हो, आँसु के हो, हाँसो के हो, दुःख हुँदा कस्तो हुन्छ, खाली खुट्टा हिँड्दा कस्तो हुन्छ, भोको पेट हिँड्दा कस्तो हुन्छ, त्यो सम्पूर्ण कुराहरूलाई देखेको छु नि त।
त्यो अर्को त्यो पाटोको त्यता पनि कम्प्लिट प्याकेज बनिसकेको छ।
अब
त्यो पनि जिन्दगी सिकाइको यो कम्प्लिट प्याकेज भएको छ होइन?
त्यो जिन्दगी भन्ने कुरा सिकाइसकेको छ। सो अब अहिले आएको कुराहरू चाहिँ जस्तो मलाई आफैलाई पनि गर्व लाग्छ कि मैले यति समय लामो स्ट्रगल गरेर आज एउटा जुन डेभिड शङ्कर भनेर सबजनाले माया गर्नुभएको छ, एउटा जुन एक किसिमको हुन्छ नि त्यो परिचय बनेको छ, त्यो परिचय बन्नुमा त्यो 12 वर्षको 13 वर्षको त्यो स्ट्रगलले आज त्यो परिचय बनिरहँदाखेरि आफूलाई एक किसिमको मैले यस्तो गरेको रहेछु फिल हुन्छ।
डेभिड शङ्कर सिङ्गल कि मिङ्गल?
सिङ्गल
मिङ्गल हुन तयार
मिङ्गल हुन केही समय लाग्ला, ल 2-4 वर्ष होइन।
होइन? लभमा त परिन्छ नि,
ल यस्तो लभमा त म यस्तो म लभमा म पहिलोचोटि लभमा परेको म 3 कक्षा कतिमा पढ्दा एकदम लभ परेको थिएँ कि मैले।
एट्र्याक्सनमा र लभमा पर्नु फरक कुरा है फेरि होइन? त्यो त एट्र्याक्सन हो,
होइन, एट्र्याक्सन लभ चाहिँ भनौँ त्यसलाई, जस्तो आफूले कसैलाई
त्यो सानो उमेरको एट्र्याक्सन हो, तर बुझेर गरिसकेको अब जिन्दगी नै कटाउँछु भनेर लागेको चाहिँ त्यो चाहिँ लभ।
जिन्दगी नै कटाउँछु भनेर गरेको लभ हो। त्यो लभ चाहिँ अब सोच्दैछु म, ठ्याक्कै कहाँ हुनुहुन्छ एक्ज्याक्ट याद छैन, तर म खोज्दैछु, त्यो खोजाइमा म कहाँनिर भेट्छु थाहा छैन।
त्यो कता हुनुहुन्छ, कता हुनुहुन्छ? के झुक्किनु भयो धेरैजना भएर कसलाई भनौँ कसलाई भनौँ भनेर?
त्यस्तो त नभनौँ, फेरि बिचरा एकदम डेभिड शङ्कर यस्तो नराम्रो मान्छे रहेछ भन्ने एउटा मेसेज जान सक्छ। मैले सोचेको होइन, हरेक टाइम सोच्नु त म सोचेरै गरिरहेको हुन्छु, किनभने म त्यो यस्तो यो लभ धेरै उसमा पर्ने टाइपको मेरो त्यो पहिलादेखि, किनभने नभए त्यति बेला म 10-12 वर्षसम्म आउँदाखेरि मेरो साङ्गीतिक क्षेत्रभन्दा अरू क्षेत्र बेसी हुन्थ्यो होला। म खालि मेरो एउटै मात्रै फोकस के भयो भने म पहिला काममा सक्सेस हुन्छु त्यस पछाडि भन्ने थियो क्या मेरो हरेक। मैले सुरुमा म म्युजिक फिल्डमा आउँदैखेरि लभ भन्ने शब्द चाहिँ म जब मेरो एउटा म्युजिकमा सक्सेस हुन्छु, म म जुन कुरा सोचेर आएको छु त्यो कुरा प्राप्त गर्छु, त्यस पछाडि लभ भन्ने कुरालाई म प्रायोरिटी दिन्छु भन्ने सोच बनाएर आएको थिएँ। आज पनि त्यही छ, आज पनि मैले त्यही सोचि नै रहेको छु।
अनि भोलि पनि त्यही हुन्छ, पर्सि पनि त्यही हुन्छ भनेर चाहिँ हुँदैन होइन?
किनभने होइन, जब आज जस्तो आज मैले एउटा डेभिड शङ्कर भनेर बनाएको छु नि,
यो मङ्सिरको महिना डेभिड शङ्करले भनिदिनु पर्यो कहिलेसम्ममा चाहिँ विवाह
जनता जान्न चाहन्छ,
जनता जान चाहँदैनन्, हामी जन्ती जान चाहन्छौँ।
जनता जान्न चाहँदैन। वाह कस्तो राम्रो। मैले त्यो दिन मैले भेटाएँ अथवा मैले बिहा गर्ने टाइम आयो भने म फर्स्ट अफ अल दिवेशजीलाई सम्झिन्छु, अनि म अनाउन्स नै गर्छु, म अब फाइनली डेभिड शङ्कर इन्गेज हुने टाइम भयो भनेर म अनाउन्सै गर्छु त्यो टाइममा।
ल तपाईँलाई बधाई छ, तपाईँ बधाईको पात्र चाँडै हुनुहोस्।
Thank you so much. त्यो टाइममा म सबैलाई भन्छु, म कोसिस गर्दैछु।
अब जाँदा जाँदै एउटा सेगमेन्ट छ, सेगमेन्टलाई चाहिँ अलिकति फलो गरौँ होइन?
ओके,
म एक दुईवटा गीतहरू भन्छु, ठ्याक्कै तपाईँले गायक या गायिकाको नाम भन्नुपर्छ है।
ओहो कस्तो, मैले सकेसम्म मलाई अप्ठ्यारो नबनाइदिनुहोस्, म सुनेकै परोस्, कहिले कहिले त यहाँ आउँछ यता आउन।
है ल, गरौँ कि मिठो भुल, गरौँ कि मिठो भुल,
ए
अँगालोमा बाँधी राखौँ कि। त्योभन्दा बढी चाहिँ नभन्नु अब है,
अब यति धेरै सुनेको गीत, यति धेरै उ भएको गीत, अब यहाँ यति धेरै पो त मै धेरै गाउँछु तपाईँले भन्दा, तर यहाँ चाहिँ यहाँ आएन यार मलाई।
पपुलर पनि हो। आएन सेमिनार गर्न पाइयो, हात उठाउन पाइयो
हजुरले भनिदिएको छ
भन्यो दीपक खरेल है।
भनिदिनुहोस्। अँ त्यही हो, खेल यसरी नै बिग्रिन्छ,
खेलै बिग्रिन्छ होइन?
यसरी नै बिग्रिन्छ। हो,
पर्खिरहन्थ्यो ए त त्यो भन्नै परेन है सुरेश कुमार है।
सुरेश कुमार,
अब तपाईँलाई मायाले मूल बाटो भुलेछ
सुरेश कुमार दाई, कुबेर दाई,
यो आउँछ घरिघरि है होइन?
अँ दाई, सुरेश कुमार दाई। अब
फुललाई सोधे कहाँ गयो कता लग्यो भमरा।
यो पनि एकदमै धेरै सुनेको, कस्तो कन्फ्युज भयो यार। भनिदिएको हजुरले।
मैले भनिदिनु पर्ने सायद अरुणा लामा
ए अँ, तपाईँ पनि स्योर हुनुहुन्न जस्तो लाग्यो।
होइन? होइन, म पनि स्योर त छैन, तर पनि तपाईँ गायकहरू स्योर हुनुहुन्न हामी।
अँ होइन, यस्तो यस्तो हुन्छ कतिपय, कस्तो हुन्छ भने कतिपय आफैले गाएको गीत पनि टाइपको हुन्छ क्या, कोही कोही बेला त्यो यहाँ आइरहेको हुन्छ कतिपय, जस्तो अघि मैले कतिपय यहाँनिर आइरहेको हुन्छ, यहाँबाट माथि आउँदैन क्या, त्यस्तो हुन्छ कतिपय।
अरुणा लामा हो, फुललाई सोधेका
अब यसको लागि चाहिँ म एकदमै क्षमा चाहन्छु होइन, दुइटा मिलाएँ भन्नु।
हो। कसले भन्यो तिमीलाई म माया गर्दिनँ?
मलाई असाध्यै मनपर्ने गीत गायक डेभिड शङ्करजीको एकदमै मनपर्छ।
त्यही आफ्नै गीत पनि झुकाइरहेको थिएँ क्या मैले होइन?
अँ आमामा, म पनि फेरि सिरियस भएर डेभिड शङ्करजीको एकदम राम्रो गीत छ, एकदमै धेरै हुन्छ हो
होइन, यो गीत मन पराउने धेरै पनि हुनुहुन्छ, सम्भवतः रेडियोमा धेरै नै बजेको गीतमा पर्छ यो, जो जस्तो पूर्वी भेगतिर यो रेडियोतिरमा एकदमै राम्रो बजेको गीत होइन?
गीत, हो जस्तो एकदमै धेरै, एकदमै धेरै।
अन्त ठ्याक्कै हिट हुनलाई चाहिँ लोकगीतको फेभरै चाहिँदो रहेछ भन्ने कुरा चाहिँ घिनघिन मादलबाट पनि भयो
यस्तो हुँदो रहेछ।
है,
कस्तो भने डेभिड शङ्कर भनेर जस्तो मैले 10 वर्ष अगाडि गाएको हो नि त्यो गीत त, तर 10 वर्ष पछाडि पनि मलाई कसले भन्यो तपाईँले गाउनु भएको है भन्नुहुन्छ। भन्नुको त्यो एउटा सेन्टिमेन्टल सङ, त्यो एउटा लभ सङमा चाहिँ त्यो एउटा विशेषता हुन्छ कि त्यो चाहिँ मान्छेले भुल्नु सक्दैन क्या, बगिरहेको हुन्छ।
निरन्तर रूपमा बगिरहने खोला है।
जस्तो नारायण गोपालजीहरूको गीत आज पनि हामी गाइरहन्छौँ, 25औँ 30औँ वर्ष अगाडि गीत गाइरहन्छौँ, किन त्यहाँ मिठास छ क्या त्यहाँ। जस्तो त्यो बेला आएको अरू अरू गीतहरू खै त हामीलाई याद भएको, त्यो सबै गीतको आफ्नो विशेषता हुन्छ क्या। सो अब त्यो गीत पनि राम्रै थियो रहेछ। आज आएर पनि सबैजनाले धेरै बजाउनु भएको थियो त्यति बेला। कसले भन्यो तिमीलाई म माया गर्दिनँ र गीत त मलाई आज पनि त्यो गीत तपाईँले गाएको होइन होला भन्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। म त्यो गीतको एकदम धेरै फ्यान हो, एकदम राम्रो लाग्छ त्यो गीत भनेर आज पनि म धेरै भन्छु।
सेगमेन्ट त्यत्तिकै टुङ्गिरहेछ, अझै एक दुईवटा गीत बाँकी छन्, सोधौँ होइन?
ल पक्कै पनि
सोधौँ है।
सुन्नुहोस्,
तपाईँलाई पुरानो गीतहरू कतिको याद छ?
पुरानो गीत अलिअलि त याद गरेको छु, अब ठ्याक्कै तपाईँले भनेकै चाहिँ पर्छ कि पर्दैन भन्ने कुरा।
पर्छ कि पर्दैन भन्ने कुरा होइन।
अह
बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माफ रहोस् सानो कुरा साथी ल्याउँदैछु,
बाटो हेरे हुन्छ म त आउँदै।
आउँदैछु माफ रहोस्।
शिशिर योगी दाइको होइन है,
तपाईँ गल्ती भइसक्नु, मैले भनिदिउँ शम्भु राईको गीत है।
भन्नुहोस् त। ओ सेट,
Thank you so much. सेगमेन्टमा केही तल केही माथि भयो होइन
त्यो त्यसको लागि मिलाएको लागि त अब छँदैछ, नमिलाएको लागि पनि फेरि आगामी दिन अझै धेरै सुनेर अझै यो गल्ती फेरि गर्दिनँ।
भनेपछि तपाईँ सुरेश कुमारको गीत चाहिँ धेरै सुन्नुहुँदो रहेछ, किनभने
होइन होइन, यस्तो सबैको गीत सुन्छु, कति कोही कोही बेला कस्तो हुन्छ भने सुनिरहेको गीतहरू जस्तो आफैलाई यहाँ घाँटीबाट आउँछ, त्यो बाहिर व्यक्त गर्न सकिँदैन कि, त्यस्तो भएको हो।
यो कुरा गरिरहँदाखेरि अझै गरिरहँ जस्तो लाग्ने यो डेभिड शङ्करसँग बसेर होइन, रमाइलो पनि भइरहेछ। हामी कार्यक्रमको अन्त्यमा छौँ।
रमाइलो भइरहेछ।
यो अब हिट गीत होइन, पहिलो नम्बरमा त सुन्छौँ नि हामी होइन, यो गीत सुनाइदिनुहोस्।
हजुर पक्कै पनि। ओके, पहिलो नम्बरमा जुन गीतले आज डेभिड शङ्कर भनेर एउटा जुन एउटा नाम बनाउनलाई एउटा धेरै धेरै खुड्किला एकैचोटि पार गराउन सफल बनाएको गीत, चलचित्र छक्का पन्जा 3 को गीत, जुन गीत तपाईँलाई म थोरै सुनाउँछु। यो गीत सुनाउनुभन्दा पहिला म सङ्गीतकार दीपक शर्मा, गीतकार राजन थापा सर अनि मसँग डुएट भर्सनमा गाउनुहुने बिन्दु परियारजीलाई पनि सम्झिन चाहन्छु। साथै यो गीतसँग सम्पूर्ण सम्बन्धित सबैलाई सम्झिन चाहन्छु। थोरै सुनाउँछु यो गीत। फन फनी घुमेको कमरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, हे औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
देवजी, तपाईँ औँठी साट्न गएको दिन चाहिँ पहिलो नम्बरमै तपाईँले बैना मार्न सफल रहनुहोस्, तपाईँलाई शुभकामना होइन।
Okay, thank you so much, thank you.
तपाईँले चाल्नुभएका जति पनि साङ्गीतिक यात्राहरू छन्, अब त्यो बिचमा धेरै कुरा बाँकी थिए, अब कति भोकै बसेका, कति खाली खुट्टा हिँडेका, काठमाडौँका सङ्घर्षका कथा छुट्टै छन्।
अह अह
त्यो कथालाई फेरि समेटेर हामी सफलताको कथामा हामी कतै देखाउनेछौँ, बस्छौँ होइन।
कुनै दिन बस्छौँ पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
त्यसको छुट्टै कहानी होला होइन, छुट्टै वेदना पनि होला,
त्यसको एउटा एक किसिमको त्यो कहानीले एउटा इन्सपिरेसन कहानी बन्नेछ मलाई जहाँसम्म लाग्छ।
त्यो चाहिँ सिकाइको अनुरूप सिकाइको पाटो पनि हुनेछ होइन, त्यो पुस्ताहरूलाई सिकाइको पाटो पनि हुनसक्छ।
एक्ज्याक्टली हो, पछिल्लो आउने उहरूलाई पनि कस्तोसम्म हुन्छ। हो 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 हो
धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै मनपर्ने तपाईँलाई सुरेश कुमार भन्नुभएको छ, सुरेश कुमारको गीत एउटा सुन्दै हामी कार्यक्रमलाई बिट मार्छौँ।
हजुर,
तपाईँको यो यात्रा निरन्तर रहोस्, शुभकामना।
Thank you so much यो समयको लागि दिपेशजीलाई अनि तपाईँको यो च्यानललाई thank you so much, धेरै धेरै धन्यवाद। यो समय मिलाउनु भयो, यो केही कुराहरू यसरी राख्ने अवसर पाएँ होइन। म सधैँ भन्ने गर्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, अब यति भने चाहिँ सबैजनाले बुझ्नुहुन्छ होइन। र तपाईँहरूको माया नै हाम्रो लागि एउटा मार्गदर्शन बन्नेछ, अझ केही गर्ने हौसला बन्नेछ होइन। केही कमी कमजोरी भयो भने त्यो सधैँ म एउटा त्यो सिकाइ, त्यो मेरो के भन्छ त्यसलाई अनुसरण, के मेरो गल्ती भयो भने त्यो कुरालाई अनुसरण गरेर अझै म धेरै कोसिस गर्नेछु सुधार्नलाई। सल्लाह सुझाव छ भने दिनुहोस्। फेरि पनि वान्स अगेन सबैजनालाई thank you so much. दिपेशजीले सुरेश कुमार दाईको गीत भन्नुभएको छ, दाईको गीतहरू धेरै सुन्नु त सुनेको छु, कुन गीत गाउँ कुन गीत गाउँ भयो क्या, एकदमै कन्फ्युजन भयो। एउटा गीत चाहिँ म सुनाउँछु, त्यो गीत मलाई एकदमै मन पनि पर्छ। यो धेरै गीत म सुरेश कुमार दाई भन्ने बित्तिकै सबै भराङराङ आइरहेछ क्या, कुन चाहिँ गीत भनेर।
हातै काटी काटी होइन पर्खिरहन्थ्यो होइन, यो तिम्रो सम्झना गाजलुले आएकै छ भने होइन।
त्यही त सबै, तर कस्तो एकैचोटि एउटै लाइनमा सबै गीतहरू गाइदिउँ जस्तो लागिरहेछ क्या।
हजुर।
ओके, धेरै नभनिकन एक लाइन गाउँछु, एउटा लाइन सुनाउँछु म। पर्खिरहन्थ्यौ पँधेरीमा, यति मात्रै गाउँछु। Thank you so much. दाइले मलाई यहाँभन्दा धेरै गाउनुभयो भने डेभिड भाइले अन्याय गर्यो भन्ने हुनसक्छ। सो दाइको लागि यति भन्दै thank you so much, बिदा चाहन्छु।